हामीले यो विषयवस्तुहरू नियाल्दै गर्दाखेरि र विभिन्न दृश्यहरू देखाउँदै गर्दाखेरि आज हामी यहाँ मन्त्रालयभित्र विभिन्न मन्त्रालयको एउटा दृश्यहरू तपाईहरुमाझ प्रस्तुत गरिरहेको छौँ। र यो मन्त्रालयको विषयवस्तु हामीले किन नियाल्यो भन्दाखेरि सिंहदरबारभित्र रहेको विभिन्न मन्त्रालयले अब जुन जेनजी सरकार 6 महिना चलायो र जेनजी सरकार पछाडि आम निर्वाचन पछाडि नयाँ दलहरूले यो देशमा बहुमत ल्याएर जनताको मत जितेर विजय भएर आउनुभएका नेताहरू, उम्मेदवारहरू, विशेष गरी प्रतिनिधि सभाका सांसद बनेर आउनुभएका सांसदहरूको ढोकाहरू खुल्ला गरिसकेको छ। यसरी ढोकाहरू खुल्ला गरिसक्यो भन्दै गर्दाखेरि अब यसरी यहाँ विभिन्न मन्त्रालयहरू छ, यो मन्त्रालयको मन्त्री बन्ने होडमा उहाँहरू पनि लागिरहनु भएको छ भने विगतका राजनीतिक दलहरूको विषयलाई हामी केही कोट्याउनेछौँ। विगतमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो केही वर्ष अगाडिदेखि भने उहाँहरूले यो देशमा शासन सत्ता चलाउँदै गर्दाखेरि र राजनीतिक दलहरू जुन यो शासन सत्ताको चपेटामा पर्दै गर्दाखेरि उहाँहरूले राज्य सञ्चालनको लागि र राज्य सञ्चालन गर्दै गर्दाखेरि विभिन्न मन्त्रालयहरूमा विभिन्न पार्टीका दलबाट प्रतिनिधि गरेर मन्त्रीहरू पठाउनुहुन्थ्यो भने त्यो बेलाको समयमा कुनै पनि पार्टीको बहुमत थिएन। उहाँहरूले जुनसुकै बेला जुनसुकै पार्टीसँग जुन गठबन्धन गर्दाखेरि पनि उहाँहरूले विभिन्न मन्त्रालयहरू, विभिन्न सम्झौता, विभिन्न आन्तरिक छलफल गरेर मात्रै पठाउनुहुन्थ्यो भने यसपालि जुन जेनजी सरकार पछाडि भएको फागुन 21 गतेको आम निर्वाचनमा आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले विजय गरेर प्रतिनिधि सभाको सांसदहरू चुनेर पठाएको छ भने यी मन्त्रालयहरूको ढोका अहिले खुल्ला भइरहेको छ भने यी मन्त्रालयहरूको ढोका खुल्ला हुँदै गर्दाखेरि जेनजी सरकार पछाडिको यो प्रतिनिधि सभाको आम निर्वाचन पछाडि विजय भएका प्रतिनिधि सभाका सांसदहरू कस्ता कस्ता आउनेछन् भन्ने विषय आम नागरिक र आम राजनीतिमा चासो गर्ने नेतादेखि लिएर यो देशका सबै जनताको पनि चासोको विषय भएको छ। किनभने विगतमा धेरै वर्षसम्म शासन सत्ताको बागडोर सम्हालेका राजनीतिक दलहरू यसपालि यो शासन सत्तामा आउन नै नसक्ने गरी उहाँहरूलाई जनताले मतबाट नै परिणाम दिएको छ। अब आउने नयाँ मन्त्रीमण्डलको गठन सँगसँगै उहाँहरूले पठाउने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले पठाउने र नेताहरूबाट चुनिने जुन मन्त्रीहरू कस्ता कस्ता छन् र कसरी आउनेछन् भन्ने विषयवस्तुमा केही हामी उजागर गर्ने कोसिस गर्दैछौँ। जस्तो हामीले प्रधानमन्त्रीको विषयवस्तु उठायो, प्रधानमन्त्रीमा उहाँहरूले पहिले नै प्रस्ताव गरेर पठाउनु भएको छ र उहाँले जित पनि हासिल गरिसकेको छ प्रतिनिधि सभाको सांसद पदमा र उहाँ प्रधानमन्त्री पक्कै बन्नुहुनेछ र बन्ने पनि छ भन्ने कुरा सबैलाई जानकारी नै छ भने अबको दोस्रो थियो हामीले अर्थ मन्त्रालय र गृह मन्त्रालय। जुन यो देशमा शासन सत्ता चलाउँदै गर्दाखेरि यो देशको शासन सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि गृह मन्त्रालयको पनि ठुलो भूमिका रहन्छ। यदि गृह मन्त्रालयले स्वच्छ निस्फूर्त भावले यो देशमा सेवा गर्छु भनेर जुन गृह मन्त्रालयको जुन बागडोर सम्हालेर जुन गृहमन्त्री बन्नुहुन्छ उहाँले यो देशमा साँच्चीकै कुनै पनि राजनीतिक दल, कुनै पनि संस्था, कुनै पनि व्यापारी, कुनै पनि व्यक्तिको प्रभाव नपरिकन कानुनमा जे छ त्यही अनुसार अगाडि बढ्नलाई निर्देशन दिने हो भने गृह मन्त्रालयको पनि यो देशमा सुशासन समृद्धि ल्याउनको लागि ठुलो भूमिका रहन्छ। त्यस सँगसँगै अर्थ मन्त्रालयको विषय हामी जोड्दैछौँ। अर्थ मन्त्रालय पनि यो देशको सुशासन समृद्धिदेखि लिएर यो देशलाई दिगो विकासमा र हरेक कुराहरूलाई अगाडि बढाउनको लागि अर्थ मन्त्रालयको झन् निकै नै ठुलो भूमिका रहन्छ भने अर्थ मन्त्रालयले गर्ने नीति नियम र उहाँहरूले गर्ने निर्णयले यो देशको आर्थिक पारदर्शीदेखि लिएर आर्थिक उन्नतिको बाटोमा पनि ठुलो भूमिका खेल्छ भने त्यो भूमिकाहरू विगतमा खेलेको थिएन र अबको यो राष्ट्रिय स्वतन्त्र पार्टीले पठाउने अर्थ मन्त्रालयको मन्त्रीले त्यो भूमिकामा राम्रो भूमिका खेल्नुहुनेछ, जनतामुखी भएर र देशको मर्म र भाव अनुसार जुन मन्त्रालय सम्हालिसकेपछि उहाँले खेल्ने भूमिका गहन हुनेछ भन्ने कुरा हामीले त्यहाँ पनि उजागर गरिसक्यौँ भने हामीले अहिले चौथो जुन कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालय अगाडि छौँ भने जब जब देशमा शासन सत्ताको बागडोरहरू सम्हाल्छ, शासन सत्ता हातमा लिइन्छ विभिन्न दलहरूले गठबन्धन गरेर र उहाँहरू गठबन्धनमा पनि अझ पुगेन भने अन्य दलहरूसँग पनि उहाँहरू सहकार्य गर्नुहुन्थ्यो भने अब एकल रूपमा शासन सत्ता चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो कानुनलाई कसरी पालना गर्ने, कानुनलाई कसरी कार्यान्वयन गर्ने, कानुनभन्दा बाहिर गयो भने त्यसलाई कस्तो दण्ड र सजायको व्यवस्था गर्ने र त्यसलाई जुन कानुन नमान्ने एउटा निकाय अथवा कुनै व्यक्ति अथवा कुनै कर्मचारी, कुनै राजनीतिक दल जोसुकै होस् यो देशको, उहाँहरूलाई कानुनी कटघरामा ल्याउनको लागि अहिले आउने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पठाउने, मनोनयन गरेर पठाउने जुन कानुन मन्त्रीको ठुलो भूमिका रहन्छ भने यसरी यो देशमा रहेको विभिन्न मन्त्रालयहरूको विभिन्न अङ्गहरूले खेल्नुपर्ने भूमिका फरक फरक भए पनि कानुन मन्त्रालयको पनि ठुलो भूमिका रहन्छ भने यो कानुन मन्त्रालयमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता व्यक्तिलाई र कस्ता सांसदलाई यहाँ पठाउने भन्ने विषय गहन रूपमा जटिल हुन्छ र उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र उहाँहरूले अब यो कानुन मन्त्रालयमा कानुन मन्त्री पठाउँदै गर्दाखेरि कस्तो भूमिका खेल्नुहुन्छ, विगतको जस्तो या नयाँ। विगतका नेताहरूले र विगतका मन्त्रीहरूले खेलेको भूमिका थियो जनतालाई शास्ति र जनतालाई दुःख दिने एउटा नीति नियमहरू लागू गर्नको लागि र कार्यान्वयन गर्नको लागि मन्त्रीहरू अघि पछि दौडिरहेको थियो र केही व्यक्तिहरू अगाडि पछाडि उहाँहरूलाई दबाब दिइरहेको थियो भने अब आउने कानुन मन्त्रीले यो देशको जनता र यो देशको हितको लागि कार्यान्वयन गर्नको लागि विभिन्न कानुन एउटा श्रृङ्खलाहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र स्वच्छ र निस्वार्थ तरिकाले उहाँले कसरी एउटा आफ्नो जिम्मेवारी वहन गर्नुहुन्छ भन्ने विषय हेर्न र बुझ्न र हामीले देख्न केही दिन कुर्नुपर्नेछ।